राजनीतिक संयन्त्रमै जेनजी आन्दोलनको प्रभाव पस्न सकेन। जेनजीले विश्वास गरेर मन्त्री बनाएर पठाएको थियो, तर उहाँहरूले जेनजीमाथि यति चाँडो विश्वासघात गर्नुभयो। हेर्नुहोस्, उहाँहरूलाई त निर्वाचन गर्नका लागि पठाएको थियो नि, अर्को चुनाव लड्दिन भनेर, अनि त्यो चुनाव नलड्ने शर्तमा चुनाव गराउने शर्तमा पठाएको, चुनावलाई चाहिँ बिचैमा छाडेर आफै चुनाव लड्न अगाडि बढ्नुभयो। नम्बर 1, यो जेनजी आन्दोलनमाथिको विश्वासघात। तर नयाँ नेताहरू जो पलाएका छन् र नयाँ दलहरू जो चाहिँ अब जनताको प्रतिनिधित्व गर्छ भनेका छन्, उनीहरूले पनि यो परिवर्तनको निमित्त आवाज नउठाउनु के कारण हो त भन्दा प्रत्यक्षमा त जितिन्छ हारिन्छ थाहा छैन। प्रत्यक्षमा 5 सिट आएछ भने पनि 15 सिट उताबाट ल्याइन्छ। मैले यो 5 सिट नयाँ दलको आउँछ मैले भने होइन कि, भनेको आफूप्रति आत्मविश्वास कुनै दललाई भएन। प्रत्यक्षबाटै म आउन सक्छु भन्ने आत्मविश्वास कुनै दलले पनि नलिएका कारण समानुपातिक राखेर त्यसबाट बढी सिट ल्याएर संसदमा फेरि त्यही गणितको आधारमा चाहिँ स्थिरता र अस्थिरताका खेल खेल्नका निमित्त कोही पनि तयार नभए जस्तो देखियो। यो दुःखद पक्ष हो। उनीहरूको राजनीतिक महत्त्वाकांक्षा पूर्ति गर्नका लागि तपाईँ हामीले अनावश्यक रूपमा खर्च बेहोर्नु परेको छ। हेर्नुहोस्, यो राम्रो कुरो होइन। प्रशासन संयन्त्र र राजनीति दुवै सुध्रिएपछि मुलुक सुध्रिन्छ, त्यसमा कुनै शङ्का गर्नै पर्दैन।
तर यो चुनावको बेला प्रशस्त धन सम्पत्ति निकाल्ने, झन्डा बनाउने, ब्यानर बनाउने, मासु भात खुवाउने, अनेक किसिमको खर्च गर्ने कहाँबाट आउँछ?
त्यो तपाईँ हामीले जति प्रश्न उठाउँदै गयौँ त्यति सच्चिँदै जाने हो। तपाईँ हामी जति मौन रहँदै गयौँ उति बिग्रँदै जाने हो।
आदरणीय दर्शकवृन्द नमस्कार, म केदारनाथ कोइराला। कार्यक्रम शब्दार्थमा संस्कार, संस्कृति, शिक्षा, राजनीति र समाजका विविध विषयमा विवेचना गर्छौँ। आज हामी पछिल्लो समयको राजनीतिक घटनाक्रम, विश्वविद्यालयको शिक्षा र शिक्षामा देखा परेका नयाँ आयामहरू र अहिले मुलुक एक हिसाबले भन्ने हो भने चुनावमय भएको छ, यी समसामयिक विषयमा पनि छलफल गर्नेछौँ। यी विषयमा छलफल गर्नको लागि आज हामीसँग राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर शान्तिकृष्ण अधिकारी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद केदारजी।
यो जुन जेन जेड आन्दोलन भयो नि, यो आन्दोलन क्षणिक प्रभाव हो कि नेपालमा यसले दीर्घकालीन रूप लिएला?
यो दीर्घकालीन रूप लिनुपर्ने हो, तर यी अहिलेका राजनीतिक परिदृश्य र यो केही समयपछि आएर जेनजी आन्दोलनको यो रापताप सेलाउँदै गएको देख्दा फेरि क्षणिक होला कि भन्ने एउटा चिन्ता छ। तर यसले दीर्घकालीन रूप लिनुपर्छ। जेनजी आन्दोलनमा जुन भाइ बहिनीहरू तातेका थिए, त्यो तातेको जुन राजनीतिक माहौल छ त्यसलाई सेलाउन उनीहरूले दिनुहुन्न भन्ने मलाई लाग्छ। त्यो जेनजी आन्दोलनको उद्देश्य अत्यन्त पवित्र थियो। भलै पछि 24 गतेको 12-1 बजेपछि आएर त्यसको माहौल अरू कसैले हस्तक्षेप गरेर आफ्नो आत्मा लिएर बिगारे होलान्, तर 23 गते 11 बजेबाट सुरु भएको जुलुस त्यो बानेश्वर पुग्दासम्मको 12-1 बजेसम्मको परिदृश्य हेर्दा, त्यसमा लागेका नारा हेर्दा, त्यो शान्तिपूर्ण जुलुस, त्यो जुलुस उदाहरणीय जुलुस थियो नेपालको राजनीतिमा। त्यो जुलुस हेर्दाखेरि र ती भाइहरूले बहिनीहरूले राखेका मागहरू हेर्दाखेरि त्यो माग सेलाउन हुँदैन। तर अहिले यो पछिल्लो परिस्थितिमा सेलाउला कि भन्ने चिन्ता छ।
जस्तो दलहरूमा जेनजेड आन्दोलनको प्रभाव कस्तो देख्नु भएको छ?
राजनीतिक दलहरूमा प्रभाव त देखियो नै। सबभन्दा पहिला नेकपा एमाले आफ्नो महाधिवेशनै एक वर्ष अगाडि सारेर अर्ली महाधिवेशन भनेर पुनः निर्वाचन सम्पन्न गरेर, भलै मान्छे पुरानै हुन्, कमिटी नयाँ बनायो, त्यो पनि एउटा प्रभाव हो। र त्योभन्दा पनि अघि सरेर त्योभन्दा पहिल्यै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रचण्डले तुरुन्तै आफ्नो अध्यक्ष पदलाई छोडेर संयोजकमा रूपान्तरण गरेर चाहिँ अन्य पार्टीहरू मिलाएर अघि बढ्ने प्रयास गर्नुभएको छ। त्यो पनि जेनजी आन्दोलनकै प्रभाव हो। तर ती दुईटा दलमा प्रभाव भनेर गरे पनि खालि त्यो स्वरूप मात्रै परिवर्तन भयो। अध्यक्षको ठाउँमा संयोजक प्रचण्ड हुनुभयो, अरू नेता यथावतै छन्।
नेकपा एमालेमा पनि अर्ली महाधिवेशन भनियो, नेतृत्व र नेताहरू यथावत छन्, तर त्यसको व्यापक प्रभाव चाहिँ नेपाली काङ्ग्रेसमा परेको देखियो। नेपाली काङ्ग्रेसमा चाहिँ आमूल परिवर्तनै भएको छ, त्यसको प्रभाव पर्यो नै भन्नुपर्छ दलहरूमा।
यो जेनजेड आन्दोलनको प्रभाव दलहरूले त प्रभाव एक हिसाबले भन्ने भने आफू विलुप्त हुन्छु या विलय हुन्छु भन्ने देखेर आन्दोलनको मर्मभन्दा विपरीत जस्तो पुरानै नेतृत्वहरू फेरि स्थापित हुने कोसिस गरे होइन। त्यहाँ हेर्दाखेरि जेनजेड आन्दोलनले नयाँ पुस्ताको माग थियो। एउटा दलमा सधैँभरि एउटै अनुहार होइन, राजनीतिमा सधैँभरि एउटै अनुहार, विभिन्न ठाउँमा एउटै अनुहार, नयाँ अनुहार आउनुपर्छ, चेन्ज हुनुपर्छ भन्ने उनीहरूको चाहना थियो। भ्रष्टाचार विरुद्ध आन्दोलन थियो, संसद विघटन पनि थिएन, सरकारका विरुद्ध पनि थिएन, तर उनीहरूले भ्रष्टाचार विरुद्ध थियो र सुविधा भोगी वर्गहरूले चाहिँ कम्तीमा जनतालाई हेर्नुपर्छ भन्ने देखिएको थियो। यो हेर्दाखेरि एमालेमा पनि त जेनजेडले चाहिँ खासै जुन नेतृत्वमा परिवर्तन गर्न सकेन। त्यस कारणले त्यो आन्दोलनलाई आत्मसात गरेको एमालेमा या नेपाली कम्युनिस्ट जो 17वटा घटक मिलेर बनेको छ यिनीहरूमा देखिएको हो र
होइन, त्यो त देखियो, किनभने पार्टीभित्र केही परिवर्तन गर्ने चाहना देखाउन बाध्य हुनु पनि त एउटा केही प्रभाव हो नि, त्यसले पारेकै प्रभाव हो। नत्र भने त हामी छँदैछौँ भनेर उहाँहरू चाहिँ हामीले किन गर्ने? सुरुको आवाज त त्यही थियो नि, जेनजीले मलाई चेन्ज गर्ने हो र, सडकमा उफ्रेका युवाहरूले चाहिँ मेरो पद खोज्ने हो र, नेकपा एमालेमा चाहिँ बाहिर अरूले नारा लाउँदैमा नेकपा एमालेमा वा नेकपा माओवादी केन्द्रमा परिवर्तन गर्ने हो र, अथवा काङ्ग्रेसमै भनौँ भन्ने जस्ता आवाजहरू त सुनिएका थिए नि नेतृत्व र नेताहरूबाट। तर केही चाहिँ कुनै नयाँ कदम नचाली हामी टिक्न सक्दैनौँ भन्ने अनुभव गरेर नै ती परिवर्तनहरू भएका होलान्। त्यो जेनजी आन्दोलनको प्रभावलाई दलहरूले महसुस गरेकै हुन्।
त सबैभन्दा बढी र जेनजेड आन्दोलनले रूपान्तरण काङ्ग्रेसलाई नै गरेको हो।
काङ्ग्रेसमा त व्यापक रूपान्तरण भयो, काङ्ग्रेसमा व्यापक रूपान्तरण भयो। कतिको हुनुपर्थ्यो कतिको भयो त्यसको विश्लेषण अब भावी दिनमा गर्दै जानु पर्ला। अहिले त तात्तातै छ, यसका परिणामहरू देखिन पनि बाँकी छ, यो परिवर्तनले कस्तो दिशा समात्यो त्यो हेर्न पनि बाँकी छ। ती कुराहरू त अब केही समयको अन्तरालमा हामी मूल्याङ्कन गर्दै जाउँला, विश्लेषण गर्दै जाउँला। तर मूल नेतृत्व नै पार्टीबाट पनि बाहिर हुनु र संसदीय राजनीतिबाट पनि बाहिर रहने गरी र उहाँसँगैका पछिल्ला केही एक दुईजना वरिष्ठ नेताहरू पनि साथसाथै दुवै खाले राजनीतिको परिदृश्यबाट अलग रहेको देखिनु चाहिँ यो व्यापक परिवर्तन मान्नुपर्छ। र केन्द्रीय समितिमा जति आए व्यापक नयाँ अनुहारहरू, धेरै नयाँ अनुहारहरू आएका छन्। र अहिले यो पछिल्लो पटक दिएका टिकटहरू हेर्दाखेरि पनि 165 क्षेत्रमा बाँडेका टिकटहरू हेर्दाखेरि पनि अधिकांश नयाँ व्यक्तिहरू, ऊर्जाशील व्यक्तिहरूले पाएको देख्दा काङ्ग्रेसमा चाहिँ जेनजी आन्दोलनको व्यापक प्रभाव परेको छ र जेनजी आन्दोलनलाई काङ्ग्रेसले आत्मसात गरेर आफूलाई रूपान्तरण गरेको छ भन्न पर्छ जस्तो मलाई लाग्छ।
तर केही अनुहारहरूले त जेनजी आन्दोलनको प्रभावलाई निस्तेज बनाउन खोजे होइन, जस्तो तात्कालीन सभापति शेरबहादुर देउवा पक्षमै लागेर चाहिँ होइन यो गर्नु हुँदैन, विशेष महाधिवेशन गर्न नियमितमा जानुपर्छ, पछि जानुपर्छ, रोक्न त खोजेका हुन् होइन, यथास्थितिवादी त थिए, तर रूपान्तरणले जित्यो। यसको प्रभाव आउने भोलिका दिनमा अझ बढ्ने हो।
यो त बढ्दै जान्छ। समयको प्रवाह होइन, हावाको वेग यो चिनेर हावा जताबाट बगेको छ हावाकै दिशामा आफू बग्यो भनेदेखि त्यो बहन अगाडि बढ्न सरल हुन्छ, सहज हुन्छ। हावाको उल्टो दिशातिर बहन खोज्यो भनेदेखि त्यो अत्यन्त गाह्रो हुन्छ। यदि बगेको हावा भनौँ न, जुन समयको प्रवाह समयको मागका रूपमा आएको छ त्यो गलत छ, त्यसले नकारात्मक प्रभाव मुलुकलाई जनतालाई पार्दछ भने त्यसमा हावा चल्यो भन्दैमा, माग भयो भन्दैमा राजनीतिक दल, नेता, नेतृत्वहरू दौडन मिल्दैन। तर जायज माग र जायज आवाज आएको छ भने त्यो आवाजलाई बोकेर नेता, नेतृत्व, राजनीतिक दलहरू अगाडि बढ्न सक्नुपर्छ। समयको माग चिन्नेहरूले, समयको आवाज सुन्नेहरूले परिवर्तनको आवाज उठाए, जसले समयलाई चिन्न सकेनन् उनीहरूले चाहिँ यथास्थितिमा बस्नुपर्छ भन्ने आवाज उठाइरहे र यथास्थितिमा बस्नुपर्छ भन्नेहरू अहिले पल्दा पछाडि पछाडि पुग्न थाले जस्तो देखिएको छ भने समयको माग, युवाहरूको आवाज सबैलाई सुनेर अगाडि बढ्न चाहेका नेताहरू परिदृश्यमा आएको, अगाडि आएको, पल्दा अगाडि आएर अहिले नेतृत्व लिएको हामीले देख्न पाएका छौँ।
जस्तो राजनीतिक दलहरूमा चाहिँ रूपान्तरणको केही कुराहरू कोही पुरानै आए पनि अरू काहीँ नयाँ आमूल परिवर्तन भए पनि हाम्रो कर्मचारी तन्त्र होइन, हाम्रो जुन सेवा प्रवाह हो नि, जसले नागरिकले सेवा पाउनुपर्ने हो नि, चाहे सुरक्षाको होस् चाहे अन्य खालका सेवा प्रवाह होस्, त्यो सेवा प्रवाह आज पनि 16औं शताब्दीको अवस्थामा छ। त्यहाँ चाहिँ जेनजेड आन्दोलनको जुन नेपाली नागरिकप्रतिको दायित्व कर्मचारी जसले जागिर खाइसकेपछि मैले सेवा गर्नुपर्छ भन्ने हो, उनीहरूमा अहिले पनि परेको छैन भन्ने आवाज सुनिन्छ।
एकदम होइन। अब यसलाई के भने मूल नेतृत्व, राजनीतिक नेतृत्व सच्चिएपछि प्रशासन सच्चिन्छ। राजनीतिक नेतृत्वलाई भ्रष्ट बनाउने प्रशासन संयन्त्र हो, त्यसमा पनि कुनै शङ्का छैन। मैदानमा राजनीति गर्दै आएको मान्छे मन्त्री बन्छ, राज्य मन्त्री बन्ला, प्रधानमन्त्री बन्ला, उसलाई त्यो घुस कहाँबाट आउँछ, कमिसन कहाँबाट आउँछ, उसले जानकारी पाएको हुँदैन, उसलाई थाहा हुँदैन। त्यसमा प्रवृत्त गराउने भनेको कर्मचारी तन्त्रले हो र ऊ फस्दै जान्छ। त्यसमा तपाईँले भनेको कुरामा कर्मचारी तन्त्रमा प्रवेश गर्न सकेन भन्ने पाटो छ। त्यो पाटोमा पुग्नुभन्दा पहिला मैले भन्छु, राजनीतिक संयन्त्रमै जेनजी आन्दोलनको प्रभाव पस्न सकेन। त्यसको उपलब्धिहरूलाई संस्थागत गर्नका निमित्त राजनीतिक आन्दोलनै अगाडि बढ्न सकेन र जो माथि विश्वास गरेर उनीहरूले जेनजी सरकारका नाममा यो सुशीला कार्की नेतृत्वको सरकार गठन भयो, त्यो सरकार नै जेनजी आन्दोलनका उपलब्धिहरूलाई संस्थागत गर्ने बाटोमा लागेन। त्यो नलागिसकेपछि कर्मचारी संयन्त्रमा पुग्ने त कुनै गुन्जायसै भएन। यो भदौ 23 गतेको जुन जेनजीहरूको चाहिँ आन्दोलनको मकसद थियो, त्यसलाई शून्यतातर्फ धकेल्ने प्रयास त वर्तमान सरकारबाटै भएको जस्तो मलाई लागिरहेछ।
यो सरकार चाहिँ जुन आन्दोलन जुन ढङ्गले भयो, जुन उद्देश्यले भयो, त्यसमा अपहरण गरेर बनिएको सरकार हो भनिन्छ नि।
अब पर्दा पछाडि के के खेल भयो, कसो भयो, अब त्यतातिर हामी शङ्का गरेर दोष नलगाउँ, किनभने प्रधान न्यायाधीशबाट निवृत्त भएको मान्छे, प्रधान न्यायाधीश हुँदाखेरि स्वच्छ हुनु भनेर चाहिँ नाम कमाएको मान्छेको नेतृत्वमा सरकार हो। भलै मन्त्रीहरू कुन कुन साइडबाट कसरी आयो, अब त्यो चर्चातिर के आफ्ना हातमा प्रमाण छ भने यो यसरी आएको भन्न हुन्छ। सुनेका भरमा र त्यो कुनै सदस्यता लिएका अथवा कुनै संस्थासँग संलग्न भएकै आधारमा मन्त्रीहरूलाई यत्तिकै अहिले दोष नलाउँ। उहाँहरू संस्था कुनैसँग संलग्न हुनुहुन्थ्यो, त्यो कारणले आउनु भनेर अहिले नभनौँ। उहाँहरूमाथि जेनजीले विश्वास गरेर मन्त्री बनाएर पठाएको थियो, तर उहाँहरूले जेनजीमाथि यति चाँडो विश्वासघात गर्नुभयो। हेर्नुहोस्, उहाँहरूलाई त निर्वाचन गर्नका लागि पठाएको थियो नि, अर्को चुनाव लड्दिनँ भनेर अनि त्यो चुनाव नलड्ने शर्तमा चुनाव गराउने शर्तमा पठाएको, चुनावलाई चाहिँ बिचैमा छाडेर आफै चुनाव लड्न अगाडि बढ्नुभयो। नम्बर 1, यो जेनजी आन्दोलनमाथिको विश्वासघात। नम्बर 2, यो अहिलेका नेताहरू जो जो जुन जुन पार्टीमा लाग्नुभयो, चाहे नयाँ पार्टी चाहे पुराना पार्टी, उहाँहरूले यो समानुपातिक प्रतिनिधित्वको कुरा छ, जसले नेपालको राजनीतिलाई यति धुमिल बनाइरहेछ, यति फोहोर बनाइरहेछ, त्यसलाई परिवर्तन गर्न अत्यन्त आवश्यक थियो र जेनजी आन्दोलनको माग पनि त्यो पनि थियो, समानुपातिक प्रतिनिधित्वलाई चाहिँ खारेज गर्नुपर्छ भन्ने एकदम जोरदार माग थियो। त्यतातिर प्रवेशै नगरी चुनाव गराउने कुरो हो, यो ठुलो घात त्यो आन्दोलनमाथि भयो। तेस्रो, प्रदेश संरचना, प्रदेश चाहिन्छ, त्यसमा कुनै शङ्का छैन, प्रदेश चाहिन्छ। 7 प्रदेश चाहिन्छ कि चाहिँदैन, यो छलफल गरेर एउटा टुङ्गोमा पुग्न सकिन्छ। नेपालभन्दा ठुला प्रान्तहरू राखेर न अरू ठाउँमा यो सङ्घीय सरकारहरू गठन भएका छन्। नेपालै सानो मुलुक छ भने ठिक छ, हामी एउटा भौगोलिक हिसाबले, जात जातिका हिसाबले विविधता बोकेको नेपाल भएका कारणले केही प्रदेशहरूको सोच निर्माण गर्न सकिन्छ र त्यो प्रदेश बनाएर प्रदेशको संरचनालाई चुस्त बनाउन सकिन्थ्यो। तर यहाँ त सङ्ख्या, सांसद सङ्ख्या घटाउने, मन्त्री पनि यसरी चाहिँ जति पायो त्यति बनाउन नसकिने, यो कुनै उपायहरू अपनाउन सकिन्थ्यो नि।
प्रदेशको सङ्ख्या घटाउने र जनप्रतिनिधि पनि घटाउने,
ती उपायहरू अपनाएर संविधानले गर्दाखेरि जुन जनतामा व्यापक असन्तोष उत्पन्न भएका छ, जुन जुन धारा हुन् ती धारामा परिवर्तन गरेर मात्रै चुनावमा जान पर्थ्यो हेर्नुहोस्। तर यसै चाहिँ त्यो फेरि असन्तोषको वातावरणलाई निभाउनका लागि कुनै प्रयत्न नगरिकनै जस्ताको तस्तै यो निर्वाचनको घोषणा गर्नु भनेको त्यो जेनजी आन्दोलनमाथिकै प्रहार हो। यो सरकार त्यतापट्टि प्रवृत्त नभइकन यही संविधान अन्तर्गत भनेको संविधान त यही नै लागू हुनुपर्छ, यो परिवर्तन गर्नुपर्छ मैले भने होइन, तर यो निर्वाचन सम्बन्धी जुन जुन धाराहरूले जनताप्रति जुन असन्तोष उत्पन्न भएको थियो तिनलाई परिवर्तन नगरिकन जानु चाहिँ यो राम्रो कुरो हो जस्तो मलाई लाग्दैन।
जस्तो यो जेनजेड आन्दोलन पछाडि पनि राजनीतिक दलहरूले देखियो कि समानुपातिकमा कस्ता कस्ता मान्छे हाले भन्ने होइन, कि यो समानुपातिकले भोलि बन्ने सरकारको लागि फेरि चाहिँ स्थिर नभएर अस्थिर बनाउने हो,
एकदम होइन, यो दुईटा कुरा भयो। एउटा चाहिँ यो समानुपातिक प्रतिनिधित्वले राजनीतिमा, यो संसदीय राजनीतिमा फोहोरी खेललाई कायमै राख्छ, निरन्तरता नै दिन्छ, पहिला जे थियो त्यो।
निरन्तरतै दिन्छ। हो।
दोस्रो, राजनीतिलाई अस्थिर बनाउन यो सहयोगी हुन्छ। यति हुँदाहुँदै पनि यी नयाँ निस्किएका दलहरू भनौँ न, ल पुराना दलहरूले त यसैलाई समर्थन गरे यो चाहिन्छ भनेर अगाडि बढे, आफैले बनाएको संविधानको धारा परिवर्तन गर्न चाहेनन् मानौँ, तर नयाँ नेताहरू जो पलाएका छन् र नयाँ दलहरू जो चाहिँ अब जनताको प्रतिनिधित्व गर्छौँ भनेका छन्, उनीहरूले पनि यो परिवर्तनको निमित्त आवाज नउठाउनु के कारण हो त भन्दा प्रत्यक्षमा त जितिन्छ हारिन्छ थाहा छैन। प्रत्यक्षमा 5 सिट आएछ भने पनि 15 सिट उताबाट ल्याइन्छ। मैले यो 5 सिट नयाँ दलको आउँछ मैले भने होइन कि, भनेको आफूप्रति आत्मविश्वास कुनै दललाई भएन। प्रत्यक्षबाटै म आउन सक्छु भन्ने आत्मविश्वास कुनै दलले पनि नलिएका कारण समानुपातिक राखेर त्यसबाट बढी सिट ल्याएर संसदमा फेरि त्यही गणितको आधारमा चाहिँ स्थिरता र अस्थिरताका खेल खेल्नका निमित्त कोही पनि तयार नभए जस्तो देखियो। यो दुःखद पक्ष हो।
तर भन्न त सबै दल के भन्छन् भने अब आउने संसदले चाहिँ जेनजेडको आन्दोलनको जुन उद्देश्य हो त्यो अन्तर्गत चाहिँ समानुपातिक प्रणालीमा पनि फेरबदल गर्ने होइन, त्यस पछाडि गएर प्रदेशका संरचना धेरै ठुलो भयो भने सानो बनाउने कि सङ्ख्यामा हेरफेर गर्ने कि जनप्रतिनिधि घटाउने कि, यी कुराहरूमा हामी त्यस बेला अब संवैधानिक निकायहरूलाई पनि हेर्छौँ। यो सब कुराहरू त यिनीहरूले चाहिँ भनेका छन् नि,
यो अब आउने संसद भनेको त कस्तो हो भने हामी कहिलेकाहीँ केटकेटीले ज्यादै जिद्दी गऱ्यो भने केही समय पर सार्न, तिमी यति लेखिसक अनि तिमीलाई यो खान दिउँला, तिमीले यति पढ अनि तिमीलाई म यो दिउँला, यो फकाउनलाई हामी गर्छौँ नि। यस्ता कुराहरू राजनीतिमा हुन्न। राजनीतिमा हामीले जस्तो तपाईँले र मैले 7 सालको पो जनआन्दोलन देखेनौँ, 46को त देख्यौँ त। 46को जनआन्दोलनमा अब फेरि राष्ट्रिय पञ्चायतै चाहिँ सञ्चालन गर्ने र अनि त्यसले संविधान परिवर्तन गर्ने भनेर भनेको थियो र थिएन नि।
थिएन।
62-63को पनि तपाईँ हामी त सहभागी नै भयौँ नि, 46मा नि भयौँ, 62-63को जनआन्दोलनमा पनि तपाईँ र म सँगसँगै सडकमा हिँडेकै हो त, जेल बसेकै हो। जेल बस्दा के त्यो आन्दोलन सफल भएपछि पनि के अरे संसद आउँछ, नयाँ संसद आउँछ अनि त्यो नयाँ संसदले संविधान परिवर्तन गर्छ भनेर त्यसपछि राजा फाले हो र? होइन नि। भनेको यो आन्दोलन जनआन्दोलनपछि त यस्ता ठुला आन्दोलनहरू भइसकेपछि त तीव्र असन्तुष्टिका धाराहरूलाई गोलमेच सम्मेलन भनौँ न, माओवादीहरूले गोलमेच सम्मेलन भन्थे, त्यो किसिमको राष्ट्रिय राजनीतिक दल कति थिए पुराना ती र जेनजीका चाहिँ नेताहरू बसेर, जेनजी सरकार बसेर चाहिँ ती धाराहरूलाई सच्याएर अगाडि बढ्न सकिन्थ्यो। त्यो अवसर गुमाएका छन्।
भनेपछि हामी जस्तो सरकारले, जेनजेडका प्रतिनिधिले र नागरिक समाज जो अगुवा थिए, जो चेतना वाहक थिए, उनीहरूले संविधानका केही कुराहरू जुन चिजहरू हामीलाई अप्ठ्यारो भइरहेको थियो त्यो चिज फेर्नै पर्थ्यो।
फेर्नुभयो त्यसलाई दुई तिनवटा धाराहरू हुन्, त्यही मैले अघि नै भने नि, समानुपातिक प्रतिनिधित्व, प्रदेशको संरचना जस्ता यी केही धाराहरूलाई चाहिँ परिवर्तन गरेर त्यो पछि आउने संसदले पारित गर्ने गरी राख्न सकिन्थ्यो।
अब एउटा कुरो भन्नु त, जस्तो विश्वविद्यालयमा देखि लिएर सबै क्षेत्रको अनुसन्धान गर्नुहुन्छ तपाईँ, एउटा व्यक्तिलाई कसैले वार्डमा जनप्रतिनिधि बनायो, नागरिकले आफ्नो जनप्रतिनिधि बनायो, कुनैलाई उपाध्यक्ष बनाएर जनप्रतिनिधि बनायो, कसैलाई मेयर बनाएर जनप्रतिनिधि बनायो, कसैलाई प्रदेश सभा सदस्य बनाएर बनायो, कसैलाई राष्ट्रिय सभामा, त उनीहरूले आफ्नो कार्यकाल पुरा नगरी नेपाली मानसिकता कस्तो कि जे चुनाव आयो फाला हानिहाल्ने, चुनावमा गयो, एउटा चुनाव एउटाको आफ्नो कार्यकालै सकेको छैन अनि अर्कातिर गइहाल्ने, यो कस्तो प्रवृत्ति हो?
यो त्यही त राजनीतिक नैतिकता हुन्छ नि। राजनीति गर्ने मान्छेमा इमान्दारिता प्रचुर मात्रामा हुनुपर्छ। मूल कुरो नै इमान्दारिताको हो। नेता हुने, नेतृत्व लिनेमा इमान्दारिता भएन भने ऊ आफू त डुब्छ डुब्छ नै, साथसाथै मुलुकलाई पनि डुबाउँछ, जनतालाई पनि डुबाउँछ। अहिले अब यो चर्चामा आएका भनौँ बालेन हर्क लगायतका मान्छेमा पनि मैले राजनीतिक इमान्दारिता देखिनँ। उनीहरूले त 5 वर्षमा मेयर चलाउँछु भनेर निर्वाचित भएका नि, कसम खाएर आएका हुन् नि, त्यो जनतामाथिको धोका नै हो।
कसम खाएका हुन् नि त।
यी दुईटाको मात्रै भन्दिनँ, अहिले प्रदेश सभाका सांसदहरू चाहिँ 11-12 जनाले राजीनामा दिए। उनीहरू 5 वर्षमा त्यो संसदमा बसेर तपाईँको सेवा गर्छु भनेर जनतासँग बाचा बाँधेका हुन् नि। अर्को अवसर देख्ने बित्तिकै बिचैमा छोडेर जानेले भोलिका दिनमा त्योभन्दा सुवर्ण अवसर पायो भने फेरि जनतालाई अलपत्र पारेर बिचैमा छोड्दैन भन्ने कुनै ग्यारेन्टी छ र? यो इमान्दारिता भएन।
राष्ट्रिय सभामा त झन् 6 वर्षको अवसर छ होइन, त्यहाँ पनि छोडे।
त्यो पनि छोडे। त्यसमा चाहिँ त्यही त, त्यो 6 वर्षमा 3 वर्ष 4 वर्ष बित्यो, अब 2 वर्ष बाँकी छ, बरु प्रतिनिधि सभामा पुगियो भने फेरि अर्को 5 वर्षलाई मेरो राजनीति अथवा मेरा पद अथवा मेरा सुविधा सेवा सुविधा सुरक्षित हुन्छ भन्ने मन चाहेर राखेको होला। अरू त के त, नत्र त बाँकी नै थियो त।
तर अब यहीँनिर हेर्नु त नेपाली मानसिकता अहिले पनि त्यो आन्दोलनले परिवर्तन गर्न सकेन, जबकि एउटै मान्छे एउटा ठाउँ छोडेर अर्को ठाउँ जाने होइन नि त, नयाँ मान्छे ल्याउनु पर्यो नि त।
होइन तपाईँलाई हो, तपाईँ यति के उनीहरूको इमान्दारिता त माथि त प्रश्न उठ्यो उठ्यो, त्यो इमान्दारिताको मूल्याङ्कन नेपाली जनताले फेरि त्यति गर्ने गरेका देख्दैन कि यस्ता मूल्याङ्कन गर्नुपर्छ र भोलि भोट दिँदा पनि ख्याल गर्नुपर्छ भन्छु म। अब त्यो बेइमानी जनतामाथि त्यो पक्षबाट बेइमानी त भयो भयो, अब चुनाव गराउनुपर्छ। यो जतिजनाले छोडे नि त्यो ठाउँमा चुनाव गर्दा अरब रुपियाँभन्दा बढीको खर्च हुन्छ। अहिले अब यो 12-15 ठाउँ कति ठाउँमा चुनाव गर्नुहुन्छ, त्यो अरब रुपियाँ कसले तिर्छ? तपाईँले, मैले, हामीले तिरेको करबाट त्यो चुनाव हुन्छ। होइन, मैले यो तपाईँसँग बाचा बाँधेको थिएँ, तपाईँसँग कसम खाएको थिएँ 5 वर्ष चलाउँछु भनेर बिचमा छोडेँ, यो बापत चुनाव गराउन लाग्ने खर्च म दिन्छु भनेर उनीहरूले भन्छन्? भन्दैनन् नि। उनीहरूको राजनीतिक महत्त्वाकांक्षा पूर्ति गर्नका लागि तपाईँ हामीले अनावश्यक रूपमा खर्च बेहोर्नु परेको छ। हेर्नुहोस्, यो राम्रो कुरो होइन। अब यस्ता कुरा चाहिँ संसद के अरे सरी संविधानमै लेख्न पर्ने देखियो कि अब फेरि यो जुन पदका लागि उसले जनतासँग बाचा बन्धन बाँधेर चाहिँ आएको छ त्यो पदमा ऊ पुरा कार्यकाल रहनुपर्छ भनेर लेख्नै पर्ने भयो, नत्र भने त्यही हाम्रो अनावश्यक खर्चहरू बढ्दै जाने
कति धेरै चिजहरू चाहिँ संविधानमा लेख्ने होइन, नेपाली जो जनप्रतिनिधि हुने हो, जो जनताको सेवा गर्ने, त्यो इमान्दार बन्नुपर्ने हो नि त। अहिलेको आन्दोलन पनि एक हिसाबले भन्ने हो भने एउटा मान्छेलाई एकचोटि अवसर हो नि त।
हो,
अब नागरिक सचेत हुनु पर्दैन?
हुनुपर्छ। नागरिक त्यही भने त नागरिकले यी सबै कुराहरू मूल्याङ्कन गरेर मत दिने बेलामा चाहिँ सचेतना अपनाउनुपर्छ भन्ने मलाई लाग्छ। नत्र भने उही लहरमा बग्ने हो भने, होइन, चलेको हावामा बग्ने हो भने भोलि फेरि के परिस्थिति उत्पन्न हुन्छ थाहा छैन।
अहिले अब जस्तो राजनीतिक दलहरूको बारेमा होइन, उनीहरूले गरेका क्रियाकलापका बारेमा, जेनजेड आन्दोलन पछाडिका गतिविधिका बारेमा तपाईँ कलम चलाइरहनुहुन्छ, लेखिरहनुहुन्छ, विश्वविद्यालयमा पढाउनुहुन्छ। अहिले चलन चल्तीमा रहेका राजनीतिक दलहरूको सिद्धान्त, विचार, आदर्श फरक छ।
घोषणापत्रमा लेखेको, उनीहरूको विधानमा लेखेको, उनीहरूको अब नीतिमा लेखेका कुराहरूमा त फरक छन् होइन, तर व्यवहारमा कुनै पनि फरक छैन, सबैको एउटै छ। सबैको लक्ष्य सत्ता, सबैको लक्ष्य नेता जतिले पद पाउनुपर्छ र सबैको लक्ष्य आफूले पाएको पद कुनै हालतमा गुमाउनुहुन्न भनेपछि एक समान लक्ष्य देखिएको छ। यसमा परिवर्तन अब गर्छन् कि गर्दैनन् अबका दिनमा हेर्ने हो।
जस्तो के देखियो अहिले नयाँ प्रचलन भने, म राष्ट्रिय सभाको सदस्य बन्छु होइन, म स्थानीय तहको मेयर उपमेयर बन्छु होइन, म चाहिँ प्रदेशको सदस्य बन्छु, प्रदेश सभाको सदस्य बन्छु, प्रतिनिधि सभाको सदस्य बन्छु, मन्त्री बन्छु। जसलाई पनि प्रधानमन्त्री पद यति सस्तो हो।
अब त त्यही त जनताले कुरा गर्दाखेरि पनि तपाईँ हामी हेरौँ, ल चिया पसलमै बसेको हेरौँ, सामान्य एउटा दूर दराजको गाउँमा अत्यन्त विपन्न ठाउँमा बसेको चिया पसलमा पनि 5 जना जम्मा भएको छ भने त्यो मान्छेले गाउँपालिका अध्यक्ष, वडा अध्यक्षको कुरा गर्दैन, उसको बारेमा चर्चा परिचर्चा गरेकै हुँदैन। त्यहाँ त आफ्नो गाउँ सुधार्नका लागि हाम्रो वडा सदस्यले यस्तो गर्यो, हाम्रो वडा अध्यक्षले यस्तो गर्यो, यसलाई सुधारौँ भन्ने आवाज उठाए पो त्यो ठाउँ सुध्रिन्थ्यो होला। त्यो कसैले गर्दैन। जसले पनि सिधै कुरा के गर्छ भने प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूको मात्रै कुरा गर्छ, राजनीतिक दलका पार्टी सभापतिहरूको मात्रै कुरा गर्छ, चर्चा गर्छ, त्यो बाहेक अरू चर्चा गर्दैन, होइन? सबैको लक्ष्य त्यहाँ मात्रै हुन्छ। र अब प्रधानमन्त्री त्यही भने त अब मन्त्री त कसैको सपनामा अब छैन जस्तो लाग्छ मलाई। जसले राजनीतिमा आउन सपना देखेको छ र माथि जान्छु भन्ने सपना देखेको छ ऊ सिधै प्रधानमन्त्री बन्छ। यो बडो विडम्बनापूर्ण नै हो। यो
यसले जस्तो यो लोकप्रियतावाद भनेको सधैँ सफलता हुँदैन, होइन?
हुँदैन,
काहीँ न काहीँ त अन्डर हुन्छ, ठक्कर खान्छ मान्छेले। भनेपछि एउटा लोकप्रिय हुनु र काम गर्नु फरक हो।
एकदम फरक। लोकप्रियतावादलाई कामसँग जोड्यो भने, लोकप्रियतावादलाई जनसेवासँग जोड्यो भने, लोकप्रियतावादलाई राष्ट्रभक्तिसँग जोड्यो भने त्यो दिगो हुन्छ। तर लोकप्रियतावाद चाहिँ क्षणिक मुद्दा उठाएर, क्षणिक कुराहरूलाई लिएर र साना झिना मसिना कुराहरूलाई उठाएर लोकप्रिय बन्ने र त्यसैको आडमा चाहिँ फाइदा लिने हो भने उही हाम्रो के को न्यानो भन्छन् नि, त्यो न्यानो मात्रै एकछिनपछि सेलाउँछ त्यो।
यो सबै चिज, यो सबै विकृति विसङ्गतिलाई चिर्नको लागि हामी कतै तल्लो तहको शिक्षामा पनि कमजोर हौँ। हाम्रो शिक्षा व्यवहारिक छैन हो।
होइन, हाम्रो शिक्षा व्यावहारिक नभएको होइन, शिक्षा त आखिर जस्तो दिए पनि शिक्षा उचितै हुन्छ, होइन? हाम्रो अब पहिला पहिला घोखन्ती विद्या भन्थे, एउटा गुरुले सबै शास्त्र पढाउँथे, पढाएर पारङ्गत बनाएर पढाउँथे, त्यसबाट पनि चलेकै थियो। अहिले एउटै विद्यार्थीले एक दिनमा 7-8 जना शिक्षकले पढाउँछन्। विषयगत रूपमा विज्ञ झन् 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 विज्ञहरूले चाहिँ आफ्नो विज्ञता बमोजिम पढाउँछन्। भने यो त समयअनुसार शिक्षामा त परिवर्तन हुँदै आएको पनि छ। शिक्षालाई हामीले दोष दिनु पर्दैन, तर त्यो शिक्षा ग्रहण गर्ने र उसलाई परिचालन गर्नेहरूले कुन मार्गमा परिचालन गराए त्यसलाई चाहिँ हामीले हेर्नुपर्छ जस्तो लाग्छ। नेतृत्व लिनेले गलत बाटोमा डोर्याउँदाखेरि चाहिँ हाम्रो शिक्षा पनि गलत बाटोतिर डोरिए जस्तो देखिया हो।
जस्तो मुलुकलाई आवश्यक पर्ने जनशक्ति हुन्छ नि, त्यो जनशक्ति कसले भन्ने त? देशको नेतृत्व लिनेले यस्तो जनशक्ति तयार गर्छु भन्ने कि विश्वविद्यालयको नेतृत्व लिनेले म यस्तो जनशक्ति तयार गर्छु, यति वर्षमा विश्वविद्यालयलाई या विद्यालय शिक्षालाई यहाँ पुर्याउँछु भन्ने?
होइन, त्यो त विश्वविद्यालयको नेतृत्व लिएकोले जो उपकुलपति, शिक्षा अध्यक्ष, रजिस्ट्रार यी हुन्छन्, उनीहरूले विश्वविद्यालयको योजना बनाउने हो र देशको माग के छ त्यो माग पुरा गर्नका निमित्त मैले यस बमोजिम मेरो पाठ्यक्रमलाई परिवर्तन गर्छु भनेर गर्ने काम विश्वविद्यालयका पदाधिकारी हो को हो र उनीहरूको प्रस्ताव बमोजिम शिक्षा नीतिलाई परिवर्तन गर्ने काम राजनीतिक नेतृत्वको हो, त्यो ठिक छ। तर यहाँ चाहिँ के भने विश्वविद्यालयका पदाधिकारीहरूले काम गर्न पाउने वातावरण चाहिँ छैन। सानो कुरा केही परिवर्तन गर्न खोज्यो भने त्यहाँनिर 20वटा 22वटा सङ्गठनसँग उसले वार्ता छलफल गरेर सबैलाई सहमत गराएपछि मात्रै सक्छ। तपाईँले अहिले पछिल्ला घटनाहरू नै हेर्नुभयो भने पनि नेपाल संस्कृत विश्वविद्यालयको उपकुलपतिमाथि अनाहक रूपमा हातपात भयो, नाकको डाँडी भाँचियो। तपाईँले त्रिभुवन विश्वविद्यालयको डिन कार्यालयमा प्रवेश परीक्षा पुनः गराइ पाऊँ भनेर चाहिँ तोडफोड भयो। अब विश्वविद्यालयको नीति अनुरूप त प्रवेश परीक्षा लिइसकेको छ नि त, फेरि पुनः किन, होइन? उसको नीति बमोजिम क्यालेन्डर फलो गर्नका लागि उसले परीक्षा लिइसकेको छ र भर्ना पनि लिइसकेको छ भने फेरि पुनः भनेर माग गरेर त्यसरी तोडफोड हुँदाखेरि मैले हेरेँ। अनि बिचमा यो हाम्रो शिक्षा मन्त्री जो हुनुहुन्थ्यो अत्यन्त लोकप्रिय, चर्चित, र उहाँले त्यो ढिँडो ओढालेको गरेको चाहिँ फेसबुकमा आइराख्ने, म त यी आफै खान्छु आफै गर्छु, यी यसो गर्छु, भाँडा आफै माझ्छु आउने। तर शिक्षा मन्त्रीले ढिँडो ओढाल्ने हो कि विश्वविद्यालयमा यस्ता घटना हुँदाखेरि चाहिँ चासो दिने हो, मलाई मनमा लाग्यो कि मनमा यसै प्रश्न उब्जियो। उहाँबाट एउटा विज्ञप्ति, शिक्षा मन्त्रालयबाट एउटा विज्ञप्ति पनि आएन। उहाँको फेसबुक स्ट्याटसमा पनि विश्वविद्यालयको उपकुलपति पिटिँदा पनि केही प्रतिक्रिया आएको देखिनँ, डिन कार्यालय तोडफोड हुँदा पनि आएको देखिनँ। र कुलपति भने प्रधानमन्त्री उहाँले त उपकुलपतिहरूलाई म सुरक्षा दिन्छु भन्नुपर्ने हो। यो दुर्भाग्यवश नेपाल संस्कृत विश्वविद्यालयमा घट्यो। अब बाँकी विश्वविद्यालयको उपकुलपतिहरू नडराउनु होला, म सबैलाई सुरक्षा दिन्छु भन्नुपर्ने। कुलपति सहकुलपति कसैबाट विज्ञप्ति आएन। सुरक्षा दिने कुरो त बेग्लै कुरो हो भने विश्वविद्यालयले अनि समयको माग बमोजिम चाहिँ पाठ्यक्रम परिवर्तन गरेर अगाडि बढ्नु कसरी सक्लान्? त्यसैले राजनीतिक नेतृत्वले विश्वविद्यालयहरूलाई तिमीहरूले देशको माग सम्बोधन गर्नुपर्छ, स्वतन्त्र छौ, तिमीहरूमाथि कसैको हस्तक्षेप हुँदैन, अगाडि बढ भनेर चाहिँ त्यो स्वायत्तता दिन सक्नुपर्छ, अनि मात्रै हुन्छ।
जस्तो यो अन्तरिम सरकारले एउटा कुरो अन्तरिम सरकारले नबुझेको हो कि या अरूले नबुझेको हो, जस्तो त्यहाँ विश्वविद्यालयहरूको सिनेट हुन्छ, सिनेटबाट पास गर्नु विश्वविद्यालयको आफ्नै ऐनद्वारा सञ्चालित हुन्छ होइन। विश्वविद्यालयको कुलपति प्रधानमन्त्री नरहने, सहकुलपति शिक्षा मन्त्री नरहने, यस्तो ऐन बनायौँ यस्तो नियम बनायौँ भनेर फलाकिरहे प्राध्यापकहरूको गोष्ठीमा पनि अहिलेका शिक्षा मन्त्री गएको देखियो। तर त्यहाँ त जनप्रतिनिधि पनि हुन्छन्, सांसदहरू पनि हुन्छन् सिनेटमा होइन।
हुन्छ।
त्यो मानिसै नभइकन विश्वविद्यालयको ऐन परिवर्तन भएर शिक्षा मन्त्री प्रधानमन्त्री हट्न सक्ने अवस्था छ?
त्यो त ऐन परिवर्तनै हुनुपर्छ। संसदबाट ऐन परिवर्तन भएपछि मात्रै हट्ने हो। उहाँहरूले चाहिँ अध्यादेश ल्याएर परिवर्तन गर्ने मनसाय राख्नु भएको थियो। यो त मोडालिटी त जुन अपनाए पनि हुन्छ क्या। मोडालिटीमा हामीले चाहिँ धेरै चर्चा परिचर्चा गर्नुपर्छ जस्तो लाग्दैन। खालि त्यहाँ बस्ने मान्छेहरूको इमान्दारितामा हो। जस्तो राजनीतिक नेतृत्वबाट मुक्त विश्वविद्यालय बनाउनका लागि यो चाहिँ मोडालिटी परिवर्तन गर्ने भन्ने कुरो उहाँहरूको आएको छ नि।
तर त्यसोले मात्रै त सुधार त हुँदैन।
तर त्यहीँभित्र, तर त्यही होइन, त्यही हुँदैन, तर त्यही त्यो भित्रै त्यो विश्वविद्यालयको परिषदभित्र 5 जना त फेरि सरकारले मनोनित गर्ने मान्छे रहने भनेको छ। अनि त्यो 5 जना मान्छेले के गर्छ त? सरकारसँग सोधेर सरकारले मनोनित गरेका मान्छेले आफू निष्पक्ष भएर स्वतन्त्र भएर निर्णय गर्छ र उसले त फेरि त्यही सरकार भनेको त राजनीतिक नेतृत्वै हुन्छ, उहीँ सोध्न जान्छ त उपकुलपतिमा मैले कसलाई भोट हालौँ भनेर त्यो परिषदमा भने त्यो फेरि पूर्णतः मुक्त पनि छैन, एउटा कुरो। दोस्रो कुरो के हुन्छ भने हाम्रा विश्वविद्यालयहरूको अवस्था कस्तो छ भने जस्तो त्रिभुवन विश्वविद्यालयमा सरकारले 80% भन्दा बढीको अनुदान दिन्छ, नेपाल संस्कृत विश्वविद्यालयमा 90%, कुनैमा 100%, कुनैमा के यस्तो छ। र आर्थिक रूपमा सञ्चालन हुन नै यी विश्वविद्यालयहरूलाई धौधौ परेको छ भने कुलपति र सहकुलपति, प्रधानमन्त्री र शिक्षा मन्त्री नरहँदा फेरि त्यसपछिको अवस्था फेरि विश्वविद्यालयको आर्थिक अवस्था के कस्तो हुन्छ भन्ने पनि एउटा जटिल प्रश्न छ। यो जटिल प्रश्न छ। प्रधानमन्त्री कुलपति हुँदा त त्यही सभाले पारित गरेको बजेट विश्वविद्यालयले पाउँदैन भने त्यो एउटा विद्वान व्यक्ति कुलपति भएको अवस्थामा त्यसको सिनेटले पास गरेकोले चाहिँ सरकारबाट कस्तो बजेट पाउला? फी बढाउँ, फी बढाएर गराउनु त भन्ने हो भनेदेखि जुन विद्यार्थीले प्रत्येक बेलुका 500-700 रुपियाँको चाहिँ रेस्टुरेन्टमा खाजा खाना खान्छ, 20 रुपियाँ फी बढाउँदाखेरि मासिक फी बढायो भनेदेखि त्यही विद्यार्थी गएर आन्दोलन मचाउँछ, तोडफोड हुन्छ। यो परिस्थिति छ। आम्दानीको स्रोत फेरि विश्वविद्यालयसँग हुँदैन। त्यो भएर के हिसाबमा जाने हो त? होइन, तिमी फी उठाऊ, चलाऊ, आय स्रोत जुटाऊ, चलाऊ, स्वतन्त्र रूपमा चलाऊ तिमी भनेर कि विश्वविद्यालयलाई छोड्नु पऱ्यो कि सरकारले पूर्ण रूपमा अनुदान दिन्छ, यसरी चाहिँ विद्यार्थीहरूलाई निःशुल्क पढाऊ। यो अनेक मोडालिटीहरू हुन्छन्, यो त फेरि छुट्टै चर्चा परिचर्चा गर्नुपर्छ त्यो विषयको।
जस्तो मोडालिटी त एउटा कुरो भयो, तर पहिलो कुरो त विश्वविद्यालयको प्रतिनिधि जो विश्वविद्यालयका पदाधिकारी हुन्, पदाधिकारीमा इमान्दारिता अहिलेको अवस्थामा देखिएन। जुन ठाउँमा गएको जुन काम गर्नुपर्ने हो, नेपाली राजनीतिले नै त्यहाँ पनि संस्कार सिकाएको छ, राजनीति हस्तक्षेप छ। राजनीतिबाट पुरै हस्तक्षेप मुक्त गर्नको लागि सकिन्छ विश्वविद्यालय या विद्यालय शिक्षामा?
होइन, सक्नै पर्छ, यो सक्नै पर्छ। जस्तो मैले अहिले पछिल्लो अवस्थामा हेर्दाखेरि चाहिँ यो नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन भयो नि, त्यसले दलीय रूपमा विश्वविद्यालयहरूलाई मुक्त राख्ने भन्ने एउटा प्रस्ताव पारित गरेको रहेछ। मलाई त्यो खुसी पनि लाग्यो होइन। र अन्य फेरि अन्य संस्थाहरू पनि भनेको छ उसले, अन्य राष्ट्रिय संस्थाहरूलाई पनि दलीयकरणबाट मुक्त गर्ने भनेर नेपाली काङ्ग्रेसको उसले भनेको छ। यो खुसी लाग्यो। अब भोलिका दिनमा उसले मुक्त राख्नका लागि के गर्छ? त्यहाँ भएको प्रजातन्त्रवादी प्राध्यापक सङ्घले भागभण्डाको माग नगर्ने, त्यहाँको प्रजातन्त्रवादी कर्मचारी सङ्घले होइन हडताल नगर्ने, नेपाल विद्यार्थी सङ्घले विद्यार्थीको हक हितदेखि बाहेकका अन्य कुराहरूमा कुनै पनि आवाज नउठाउने, यी कुराहरू गरेको भविष्यमा देखियो भने नेपाली काङ्ग्रेसलाई धन्यवाद दिनुपर्छ। नेकपा एमालेको पनि अनेरा सोभियोले पहिल्यै हो, उसले अलि पहिल्यै हो, अब तालाबन्दी गर्दैन भनेर घोषणा गरेको थियो। त्यसपछि तालाबन्दी गर्यो भन्ने त मैले सुनेको छैन, तर क्याम्पस चिफसँग गएर विभिन्न क्या आवश्यक पनि र अनावश्यक पनि माग राखेर बखेडा गरेको चाहिँ त्यो पनि देखिराखेको छु। त्यस्ता कुराहरू चाहिँ मूलत अब अहिले देखिएकोमा नेपाली काङ्ग्रेसले एउटा विशेष महाधिवेशनबाटै पारित गर्यो, अनेरा सोबिउले एउटा निर्णय गरेर गरेका थियो। त्यस्तै अब यो नेकपा भयो, होइन नेपाली कम्युनिस्ट पार्टी, अब यो रास्वपा भयो जुन उदीयमान छ दल, यिनीहरू सबैले चाहिँ मुक्त गर्नका लागि प्रयास गर्नै पर्छ। गरेन भनेदेखि विश्वविद्यालय सुध्रिन्न।
जस्तो अहिलेको हाम्रो जनजीवनको अवस्था हेर्दाखेरि एकातिर हाम्रा विद्यार्थी सबै पलायन भएका छन् होइन, विश्वविद्यालयको सङ्ख्या 26वटा पुगिसक्यो, विद्यालयमा विद्यालय भवन खण्डहर बनेका छन्, अनि राजनीतिको अवस्था पनि एक किसिमको घोलघालमै अवस्था रहेको छ, अनिश्चितै अवस्था छ। राजनीति सुध्रिएर गयो भने हाम्रा सबै चिजहरू सुध्रिएर आउँछ,
राजनीति सुध्रियो भने प्रशासन संयन्त्र सुधार्छ, प्रशासन संयन्त्र र राजनीति दुवै सुध्रिएपछि मुलुक सुध्रिन्छ, त्यसमा कुनै शङ्का गर्नै पर्दैन। युवाहरू पलायन भएको त किन त भन्दा म एउटै तपाईँलाई उदाहरण दिन्छु। कोभिडको बेलामा हो, कहाँ फलेको गोलबेडा हो, अर्घाखाँचीतिर जाँदै थियो, बिच बाटोमा रोकेर त्यहाँको कोभिड यहाँ सार्छ भनेर चाहिँ खाल्टो खनेर पुरियो। त्यो नेपाली उत्पादन थियो। तर विदेशबाट आएको कुनै उत्पादन गाडियो त? विदेशबाट आएको उत्पादन त कुना कुनामा पुगे नि, नेपालको हरेक ठाउँमा पुग्यो। तपाईँ हामीले काठमाडौँमा किनेरै खाइराख्यौँ भनेदेखि सधैँ होइन।
सधैँ त्यही उपभोग गरिरहेको छ।
नेपाली उत्पादनलाई विभिन्न बहानामा सडाउने गलाउने बिक्री हुने वातावरण नदिने, बाह्य आयात गरेका सामग्रीलाई चाहिँ प्रोत्साहन दिने नीति सरकारले लियो भने अनि यहाँ युवा रहन्छ। यहाँको युवाले उत्पादन गरेको हरेक चिज बजारमा बिक्री गर्नु भने सरकारले किन्छ भन्न सक्नु पर्यो नि, होइन? त्यो पो भने किन बस्दैन युवा गाउँमा? युवा गाउँमा बसेरै उत्पादन गर्छ त। आफ्नो घर छ, जग्गा छ, सारा छ, परिवार छ, सबै छोडेर ऊ विदेश जान चाहन्छ र? तपाईँ उत्पादन गर्नुहोस्, तपाईँको घरमै आएर चाहिँ पालिकाले तपाईँको उत्पादन किनिदिन्छ भन्ने अहिले एक दुईवटाले सुरु गरेका छन्। त्यो खुसी लाग्छ पालिका सरकारहरूले। त्यस्तै किसिमको मैले भने एउटा उदाहरणको रूपमा मात्रै दिएको। युवाहरूलाई स्वरोजगार हुने बाटो पनि दिनु पर्यो, रोजगार हुने बाटो पनि दिनु पर्यो। उद्योगहरू खोल्नु पर्यो नि। उद्योगहरू नखोल्ने, उद्योगहरू खोल्यो भनेदेखि त रोजगारी बढ्छ र स्वदेशमै उत्पादित वस्तुहरू हुन्छ।
होइन, सबैभन्दा मुख्य कुरो चाहिँ जस्तो सङ्घ संस्था खोल्न, उद्योग खोल्न, औद्योगिकरण गर्न, कृषिमै पनि औद्योगिकरण अगाडि बढाउन हाम्रो कर्मचारी तन्त्र नै, हाम्रो प्रशासन संयन्त्र नै, सेवा प्रवाह नै हुँदैन, त्यहाँ नै दुःख दिन्छन् भन्छन् नि।
त्यही त यसमा राजनीति बिग्रेको जुन भन्ने छ नि, जस्तो प्रधानमन्त्री कृषि आधुनिकीकरण योजना, यी अनेक होइन, प्रधानमन्त्री कृषि रोजगार कार्यक्रम, यस्ता कुराहरू त सञ्चालन भइरहेछ नि त। तर त्यो पैसा कसले पायो? त्यो पैसा कसले लगेर गर्यो? जसले उत्पादन गरिरहेछ उसले त पाएन। यो भनेको के? राजनीतिक नेतृत्व र कर्मचारी संयन्त्रको बिचको साँठगाँठले त्यो पुग्नुपर्ने ठाउँमा पुगेन, नपुग्ने ठाउँ पर्ने ठाउँमा पुग्यो। अनि युवा चाहिँ के हुन्छ त? दुरुत्साहन हुन्छ, विदेश पलायन हुन्छ। यी यस्तै यस्तै कुराहरू भएका छन्। अब यी कुराहरूलाई चाहिँ सुधार्छन् भन्ने आशा अपेक्षा गरौँ। अब त्यही
होइन, जस्तो अब आउने सरकारले कृषिलाई आधुनिकीकरण होइन, नेपाललाई चाहिँ अन्य देशको तुलनामा आत्मनिर्भर बनाउनको लागि के के काममा ध्यान दिनुपर्छ त?
होइन, नेपाललाई आत्मनिर्भर बनाउने भनेको उत्पादन बढाउने हो। केही दशक अघिसम्म तपाईँले हामीले जान्दाखेरि नेपालबाट धान निर्यात हुन्थ्यो, गहुँ निर्यात हुन्थ्यो नि, होइन? अहिले आयात नगरिकन उपाय छैन। उपाय छैन भनेदेखि त्यो उत्पादन, अब त्यो उत्पादन बढाउनु के हुनु पर्यो? यहाँ युवा यहाँ रहनु पर्यो। युवा यहाँ रहन्छन् कुन बेला भन्दा उनीहरूले सेवा सुविधा प्राप्त गरे भने रहन्छन् भने कृषिलाई चाहिने सेवा के हुन्छ? गाउँ गाउँमा ट्र्याक्टरहरू पुग्नु पर्यो, होइन? तर आधुनिकीकरणका नाममा जुन यो विदेशीहरूको प्रभावमा आधुनिकीकरण हुन्छ नि, त्यो चाहिँ ठिक छ जस्तो मलाई लाग्दैन। जस्तो विदेशी नेपाल किन आउँछन्, अर्को पर्यटन बढाउने कुरो हो नि। विदेशी नेपाल आउने भनेको त यहाँ त स्वच्छ हावापानी छ, यहाँ शुद्ध खानेकुरा पाइन्छ भनेर आउँछन् भने यहाँको उत्पादन अर्ग्यानिक उत्पादन हुनु पऱ्यो कि। नेपालमा सम्पूर्ण खानेकुराहरू अर्ग्यानिक पाइन्छ होइन, नेपालको हावापानी स्वच्छ छ भन्ने सुनेपछि पर्यटकहरू त कति बढ्छन् भन्नुहोस् त, कति बढ्छन् कति बढ्छन्, त्यो फेरि अर्को आम्दानी। कृषिका साथसाथै कृषिमा योजना बनाउँदा पर्यटनमा पनि योजना अगाडि बढ्छ। यी कुराहरू सरकारले सोचेर अगाडि बढाउनुपर्छ र त्यसमा हामी सबैले साथ दिनुपर्छ।
यहाँ एउटा नारा पनि छ, जस्तो के सुनिन्छ भने नेपाल विश्वमै राम्रो छ, तर गरिब मजदुर किसान होइन बिहान बेलुका बनीबुतो गर्नेलाई बाँच्नै गाह्रो छ।
त्यही त अहिले पनि अब भन्नुहोस् न, कति 19-20 हजार रुपियाँ नै सरकारले न्यूनतम तोक्छ भने 19-20 हजारमा 4 जना 5 जनाको परिवार कहाँबाट पालिन्छ, कहाँबाट होइन उनीहरूको चाहिँ यो घाँस बाँस कपासको चाहिँ आवश्यकता पूर्ति हुन्छ। मजदुरलाई होइन जो उत्पादनमुखी कार्यमा लागेको छ त्यसलाई चाहिँ प्राथमिकता दिनुपर्ने, त्यही नै पीडित छ क्या। तपाईँले म भन्नु, अहिले हामी नेपालीहरू कसरी बाँचेका छौँ? साउदी भने खाडीतिरबाट आएको रेमिट्यान्सबाट हामी बाँचिरहेका छौँ। तपाईँ एयरपोर्टमा जानुहोस्, अमेरिका युरोपतिरबाट कोही मान्छे आएको छ भने त्यहाँ बसेको अध्यागमनको कर्मचारी हजुर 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 गर्दै उसलाई एयरपोर्टबाट बाहिर निकाल्न सहयोग गरिरहेको हुन्छ। बिचरा जसले रेमिट्यान्स पठाएको कारण आफूले तलब खाएको छ, ऊ आयो भने कहाँबाट आएको, किन आएको, के के ल्याएको छौ, थर्काएर बोल्छ।
भनेको मतलब काम गर्न गएको भनेर।
भने जो चाहिँ जसले नेपाललाई बचाएको छ ऊमाथि जहिले पनि राजनीतिक नेतृत्वले पनि र कर्मचारी संयन्त्रले पनि हेपेको छ, त्यही कारणले भएको छैन। यिनीहरूलाई जब हामीले चाहिँ कृषिमा लाग्नेलाई, मजदुरलाई र अब भनौँ न नेपाललाई उत्पादनशील बनाउनका निमित्त हातका नङ्ग्रा खियाएकाहरूलाई सम्मान गर्ने दिन जहिले आउँछ त्यति बेला नेपाल बन्छ।
हाम्रो भूगोल, नेपालको भूगोल, नेपाली अहिलेको हाम्रो जति जनसङ्ख्या छ यसलाई प्रशस्त पुग्ने, प्रशस्त आयस्रोत हुने र निर्यात गर्न सक्ने क्षमता छ भनिन्छ, तर के कारणले हामीले त्यो गर्न सकेनौँ?
त्यही तपाईँले अहिलेसम्म गोर्खा दक्षिण बाहु भनौँ न, अब हाम्रो यो अहिले अब विभिन्न पदकहरू छन्, ठुलो बन्दा फलाएकोलाई होइन एकदम यति मुरी धान फलाएकोलाई दिइयो भनेको सुन्नुभएको छ कहिले? कहिले पनि सुन्नुभएको छैन नि होइन। अहिलेसम्म बाटोमा चाहिँ मजदुरी गरेर चाहिँ 1000 किलोमिटर बाटो निर्माण कार्यमा चाहिँ संलग्न भइसकेको फलानु मजदुरलाई प्रबल गोर्खा दक्षिण बाहु दिइयो भनेको सुन्नुभएको छ? अनि मान्छे किन लाग्छ त? यहाँनिर सजिलो बाटो नै खोज्छ। प्रधानमन्त्री पूर्व भएपछि स्वतः चाहिँ त्यो पहिलो स्तरको चाहिँ पदक पाउने, मन्त्रीले पाउने, सचिवका नातेदारले पाउने, सचिवहरूले, त्यो भएपछि अनि नेपाल उन्नतिको बाटोमा अगाडि सर्छ। त्यही भएर जसले मुलुक बनाउँछ त्यसलाई सम्मान गर्ने चाहिँ परिपाटीको विकास गर्नुपर्छ, तब मात्रै मुलुक बन्छ।
यसको यस्तो परिपाटी त शिक्षित जनसमुदायले विकास गर्ने हो होइन। त्यसका लागि त हाम्रा विद्यालय विश्वविद्यालयले शिक्षा प्रशस्त दिएको छ।
हजुर,
ती जनसङ्ख्यालाई नेपालमै राखेर, त्यो जनशक्तिलाई नेपालमै राखेर काम गर्ने वातावरण बनाउनको लागि अब आउने जनप्रतिनिधिहरूको भूमिकामा निर्भर गर्छ। तर त्यो अवस्थाको जनप्रतिनिधि आउँछन्, तपाईँ के अपेक्षा गर्नुहुन्छ?
आएका जनप्रतिनिधिलाई त्यो मार्गमा प्रवृत्त हुनका लागि हामीले दबाब दिनुपर्छ, सिकाउनुपर्छ, उनीहरूलाई चाहिँ जनमुखी हुनका लागि हामीले उत्प्रेरित गर्नै पर्छ। नभएदेखि त मुलुक बन्दै बन्दैन।
जस्तो नेपाली काङ्ग्रेसले चाहिँ रक्षा बमलाई, जेनजेडको चाहिँ अभियन्तालाई तपाईँ चुनाव लड्नुहोस् काठमाडौँको एकमा भनेर टिकट दियो होइन, टिकट दिने मनसाय व्यक्त गरे।
हजुर,
तर उनले मेरो सडकै हो, म सडकबाटै खबरदारी गर्छु, म चाहिँ चुनाव लड्दिनँ भन्ने। यसबाट के देखिन्छ?
एउटा यो मलाई यो जेनजी आन्दोलनमा जति सरिक भएको थिएँ नि, यो प्रसङ्गवश मनमा आइहाल्यो कुरा, फेरि पुरानो कुरा तपाईँसँग चर्चामा त आएको थिएन। जेनजी आन्दोलन कहाँबाट सुरु भएको थियो भन्दाखेरि मलाई लाग्छ कुनै एकजना नातिनीको बिहा चितवनमा चाहिँ पाँच तारे होटलमा भव्य तरिकाले भयो। त्यो साह्रै नै साह्रै ठुलो धनराशि खर्च गरेर गरिएको विवाह थियो। त्यसमा कुनै एकजनाले सामान्य होइन, नेताका कमाइ के हुन्छ र चाहिँ यसरी भव्यताले विवाह हुन्छ भनेर सामान्य एउटा प्रश्न मात्रै हालेको हो। त्यसमा उत्तरहरू आउन थाले। उत्तरहरू आउन थालेपछि त्योभन्दा अगाडि भएको कुनै अर्को नेताको छोराको विवाह र त्यो विवाह भोजपछिको उसमा बसेको सुनको थालमा सुनका चम्चाले भात खाएको सासू बुहारी सबै ज्वाइँ के छोरा होइन सबै बसेर चाहिँ भात खाएको जुन भिडियो फोटो आयो त्यो पनि थपियो। त्यो थपिँदै जाँदा अरू थपिँदै गएर उनीहरूले के गरे, नेताका छोराछोरीहरू कुन अवस्थामा छन् त्यो खोजी गर्दै गएपछि फेसबुकमा सामाजिक सञ्जालमा पोस्ट गर्दै गए। एउटा विद्रोहको भावना सबैमा जागृत हुँदै गयो होइन। हाम्रा बाआमाले यति काम गरिरहेका छन्, बिहानदेखि बेलुका गरेका छन्, हामीलाई कलेजको फी तिर्न पुग्दैन, यिनका बाआमाले केही गर्दैनन्, तर यिनीहरूको यस्तो भनेपछि विद्रोहको भावना जन्मदै गएपछि नेपाल सुधार्ने अभियान लिएर जुन भदौ 23 गतेको आन्दोलन सुरु भएको थियो, तर त्यसका अभियन्ताहरूले मलाई लागेको थियो के भने त्यसका अभियन्ताहरूले छुट्टै जेन्जी समूह खोलेर अहिलेको चुनावमा उठेर कति सिट जित्ने थाहा छैन मलाई, ती एकबद्ध भएर लड्दाखेरि 15 सिट 20 सिट 25 सिट जति आउँथ्यो संसदमा, त्यो सङ्ख्याले चाहिँ संसद हल्लाएको भए र जुन आवाज उठाएको थिए पवित्र भावना राखेर देशका पक्षमा जुन आवाज उठाएको थिए त्यो आवाज उठाउनका लागि 15-20 सङ्ख्या मात्रै भए पनि संसदमा पुगेको भए एउटा सही बाटो लिन्थ्यो जस्तो लाग्छ। तर अहिले त त्यतैतिरका मान्छे पनि कतिपयले कुनै दलमा नि भाग पाएनन्, कतिपयले चाहिँ अब उही गाली गरेकै दलमा चाहिँ आफू प्रवेश गरेर टिकट ल्याएका छन् भनेदेखि त अब त्यसले सकारात्मक प्रभाव पर्ला जस्तो मलाई लाग्दैन। र अब जस्तो सुदन गुरुङ जो मैले सुनिरहेको थिएँ त्यो तपाईँ हामी सबैलाई हाँसो पनि लाग्छ होइन, यो संविधान फालिदिउँ कि राखिदिउँ, मैले त डिसिजन गर्नै सकेको छैन, त्यो एउटा मान्छेले फालिदिउँ कि राखिदिउँ त होइन नि। तर त्यो भने मान्छे त्यत्रो शक्ति भए मान्छे अब राजसभाबाट लडेका छन् होइन, राजसभाबाट लडेपछि अब त्यहाँबाट निर्वाचित भएर संसद भएर गएको त एउटा संसदको हैसियत सांसदको हैसियत न हुन्छ, अनि दलको नीति परिवर्तन गर्ने हैसियत त उनको हुन्न।
त्यो दलको लाग्छ कानुन होइन।
उनले बरु जेन्जीहरूलाई चाहिँ समूहमा राखेर त्यसरी गएको भए एउटा केही शक्ति त्यहाँ हुन्थ्यो, त्यो हुन सकेन। यो
जस्तो अर्को एउटा कुरो, यो चुनावभन्दा अगाडि यिनी राजनीतिक दलका नेता या उम्मेदवारहरूसँग देखिँदैन होइन धन सम्पत्ति, तर यो चुनावको बेला प्रशस्त धन सम्पत्ति निकाल्ने, झन्डा बनाउने, ब्यानर बनाउने, मासु भात खुवाउने, अनेक किसिमको खर्च गर्ने, कहाँबाट आउँछ सम्पत्ति?
यो प्रश्न एकदम मैले त होइन बारम्बार लेख्या पनि हो। चुनावको बेला मात्रै होइन, एउटा नेताको 3टा 4वटा 5वटा सम्पर्क कार्यालय हुन्छ काठमाडौँमा, ठुला अलि ठुला ठुला नेताको, सानो सानाको कुनै सानो 2टा गोठा लिएर 3टा गोठा लिएर बसेका हुन्छन् होला। जे भने यिनको पैसा कहाँबाट तिरिन्छ त्यो होइन, नम्बर 1। अब नम्बर 2 तपाईँले भनेकै जस्तो चुनावको बेला कहाँबाट पैसा आउँछ त्यो कुरो त अब यो कुराहरूमा यस्ता कुराहरूमा चाहिँ हामी अहिले हाम्रो नेपाली समाजले के गर्छ भने पुराना दलका प्रति मात्रै प्रश्न उठाउँछ, नयाँ दलकाले गरेकोमा चाहिँ प्रश्न उठ्दैन। फेरि यो अर्को विडम्बना हो। पुरानालाई चाहिँ हामी खतम पार्न भनौँ न, खतम पार्नु पर्नेलाई त पार्नै पर्छ, जसले भ्रष्टाचार गरेको छ, जसले मुलुक सिद्ध्याएको छ तिनलाई त पछाडि पार्नै पर्छ, त्यसमा कुनै विवाद रहेन। तर त्यही कुरो चाहिँ नयाँले गरेको हामी स्वागत गर्छौँ, पुरानाको मात्रै चर्चा गर्छौँ कि यो तपाईँले उठाएको प्रश्न नयाँसँग नि सोध्नुपर्छ, पुरानासँग नि सोध्नुपर्छ, उनीहरूलाई उनीहरू त्यो
नयाँमा त नयाँ पुराना सबैको विषयमा नागरिक समाजले, पत्रकारिता क्षेत्रले खबरदारी गर्नैपर्छ। तर अहिले चुनाव आएको बेला के सुनिन्छ भने टिकटको एउटा क्याटेगोरी नि, गुन्डागर्दी गर्न सकिन्छ कि सकिँदैन, पैसा कति छ, करोड करोड कति करोड खर्च गर्न सकिन्छ, दललाई कति दिन सकिन्छ।
पर्छ। हो हो
अब भन्नुहोस् त, एउटा सामान्य नागरिक जो बिहान बेलुका खान पाउँदैन, पार्टीमा त लागेको छ भने उसले त चुनावमा टिकट नपाउने रहेछ।
नपाउने एकदम नेताहरूको दृष्टि नै यसले कतिको चाहिँ मास परिचालन गर्न सक्छ, कति खर्च गर्न सक्छ भन्ने त्यतातिर गयो कि यो एकदम गलत कुरा हो।
एउटा अर्को सिम्बोलिक देखिएको छ के भने भाउजूको टिकट पसल बन्द भयो होइन, सामाजिक सञ्जालमा देखिएको छ। भनेपछि विगतमा हिजो वार्डमा टिकट दिँदा चुनावमा जाँदाखेरि पैसा तिरेको होइन, नगरपालिकाको मेयर हुँदाखेरि पैसा तिरेको, यी सब चिजहरूले गर्दा सिम्बोलिक देखाइएको होला।
अहिले जुन दलहरूले निष्पक्ष र भयरहित रूपमा चुनाव गराए भने भोलिको दिनमा अब रूपान्तरण हुँदै जान्छ त आश गर्न सकिन्छ?
त्यो तपाईँ हामीले जति प्रश्न उठाउँदै गयौँ त्यति सच्चिँदै जाने हो। तपाईँ हामी जति मौन रहँदै गयौँ उति बिग्रँदै जाने हो। जस्तो त्यो गरेका खर्चहरूकै बारेमा तपाईँ हाम्रो टोलमै आउँदाखेरि हामीले देख्यौँ भने, कुनै नाजायज खर्च गरेको देख्यौँ भने, होइन तपाईँलाई मैले समर्थन त गर्छु नै, तर यो खर्च चाहिँ कहाँबाट गर्नु हो भनेर हामीले सोध्न थाल्यौँ भने भोलिका दिनमा सच्चिएला, होइन नेता मसँग रिसाउला कि भनेर हामी फेरि उही पुरानै पद्धतिले बाटो समाउँदै जान्छ कि।
जस्तो यो चुनावको बेला राजनीतिक दलहरूले एउटा जिल्लाको 4 ठाउँ 5 ठाउँसम्म निर्वाचन आयोगसँगै सल्लाह लिएर 4 ठाउँ 5 ठाउँमा आमसभा गर्ने, आफ्नो दलको घोषणापत्र भनिदिने, होइन आफ्ना विचार भनिदिने, 5 ठाउँ 7 ठाउँ घर दैलो पनि नगर्ने र जे भएको जन्ती लिएर पनि नकुद्ने, होइन नागरिक आफ्नो आफ्नो घर बस्ने, सिद्धान्त, आदर्श, निष्ठा र जिल्लामा गरेको कामको आधारमा भोट दिँदा हुँदैन।
गर्नुपर्ने त त्यही हो नि, गर्नुपर्ने त्यही हो। तर यो मैले पहिला यो 15-20 वर्ष 20 वर्षै पहिला हो, भारतमा चाहिँ एउटा उम्मेदवारले 15 लाखभन्दा खर्च गर्न नपाउने भनेछ होइन, त्यो नियम बनेछ। अनि त्यहाँको एकजना उम्मेदवारले भन्थ्यो, अरे बाबा मेरो क्षेत्रमा त 1.5 करोड जनता छ, एकजना कहीँ 1 रुपियाँको पल्चा पठायो भने 1.5 करोड लाग्छ, अब एउटा पल्चा एकजनालाई पनि मैले दिन नपाउने भएँ, यो अवस्था छ भनेर उनले भन्थे रे। अब त्यस्तै खर्चको एउटा सीमा के मैले भने तपाईँले भने जस्तो आमसभा त आजकल तोकिएकै छ क्यारे, ठुलो आमसभा यतिभन्दा गर्न नपाउने, कोण सभा यतिभन्दा गर्न नपाउने भन्ने छ। यी सिन खर्चहरू त छँदैछन्, अनसिन खर्चको कन्ट्रोल गर्ने उपाय चाहिँ हामीले सोच्नुपर्छ। जसले अनसिन खर्चहरू जुन गरेको थाहा पाइन्छ त्यस्तालाई बहिष्कार गर्ने बानी हामीले बसाल्नुपर्छ, अनि बल्ल सुध्रिन्छ।
पैसा खर्च गरेर चुनाव जितेर आएको जनप्रतिनिधिबाट के आश गर्ने?
उसैले फेरि कमाउँछ भन्ने आशा गर्ने, अरू त के होइन त। उसले पैसा खर्च गरेर सेवा गर्नु थियो भने त 3 करोड खर्च गरेर चाहिँ चुनाव जितेर आएर सेवा गर्ने जनप्रतिनिधिले त्यो 3 करोड विशुद्ध समाजसेवामा लगायो भने त सांसदभन्दा बढी ठुलो मान त उसको यसै बन्छ त, यसै बन्छ नि।
यो सबैलाई सांसद हुनुपर्ने रोग किन लागेको?
यो मान्छेहरूलाई एउटा मानको भोक हो। नेपालमा के हो भने राजनीतिक नेतृत्वमा पुगेको मान्छेको सम्मान अति भयो, ज्यादै नै बढी भयो कि। त्यो बढी भएको कारणले गर्दाखेरि एउटा मान पाइँदो रहेछ, सम्मान पाइँदो रहेछ र शक्तिको प्रयोग राजनीतिक नेतृत्वमा पुगेपछि मात्रै शक्ति प्रयोग गर्न पाइने रहेछ, शक्तिको चलखेल गर्न पाइने रहेछ भन्ने मान्छेहरूलाई भयो। त्यो भइसकेपछि शक्तिका भोकाहरू नेता बन्न खोजे।
कार्यक्रममा सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मेरा पनि केही कुराहरू सुनाउने, मनमा लागेको कुराहरू भन्ने मौका दिनुभयो। यहाँ लगायत माउन्टेन टिभीलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
अब चुनाव आएको छ, फागुन 21 गते नागरिकले मतदान गर्ने, मतदाताले मतदान गर्ने, आफ्ना नेता चुन्ने। तर यो फजुल खर्च गराउने, उम्मेदवारलाई खर्च गराउने, अनेक किसिमका बाजागाजा बजाउने, तडक भडक देखाउने, मोटरसाइकल र्याली, साइकल र्याली, गाडीका र्याली, यी सबहरू बन्द गरेर सामान्यतया आदर्श, सिद्धान्त, निष्ठा र जिल्लाको विकासका लागि खट्नेलाई चुनौँ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोस्। कार्यक्रम शब्दार्थबाट म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।